भोलि यानि कि जेठको 9 गतेबाट महानायक राजेश हमालको चलचित्र नरसिंह अवतार रिलिज हुँदैछ। यो चलचित्रले रिलिजको पहिलो दिनमा कतिवटा सो पाउने देखिएको छ, कलेक्सन कति गर्न सक्ने सम्भावना रहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, के हलिउड फिल्म यता मिसन इम्पोसिबल साथै नेपाली फिल्म उनको स्विटरसँग टक्कर गरेर चलचित्र नरसिंह अवतारले आगो धमाका उल्का तहल्का पिट्न सक्ने सम्भावना छ अथवा छैन, के छ यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको चलचित्र के घर के डेरा घर नम्बर 2 ले आजको दिनसम्ममा आइपुग्दा 7 दिन यानि कि एक हप्तालाई पुरा गरेको छ र एक हप्तालाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। अब भोलिदेखि नरसिंह अवतार लाएपछि यो चलचित्रलाई कतिको असर पुग्ने देखिएको छ यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र उनको स्विटरले आजको दिनसम्ममा आइपुग्दा 14 दिनलाई पुरा गरेको छ र 14 दिनलाई पुरा गर्दा गर्दै यानि कि दोस्रो हप्तालाई पुरा गरेर अब भोलिदेखि तेस्रो हप्तामा लाग्दैछ। दोस्रो हप्तालाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, भोलि नरसिंह अवतारलाई कतिको यो फिल्मले टक्कर दिन सक्ने सम्भावना रहेको छ, कतिको आगो बाल्न सक्ने सम्भावना रहेको छ, कति कलेक्सन गर्यो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा। चलचित्र के घर के डेरा घर नम्बर 2 को बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले बक्स अफिसमा त्यति धमाका मचाउन अलिकति गाह्रो हुने देखिएको छ अबको दिनहरूमा। भोलिको दिनदेखि मिसन इम्पोसिबल हलिउड फिल्म लाग्दैछ, त्यसै गरी नेपालको हाम्रो महानायकको बवाल धमाकेदार एक्सन मास एक्सन मुभी लाग्दैछ नरसिंह अवतार। यति भइसकेपछि त अब के घर के डेराले आगो बाल्न सक्ने सम्भावना त नरहला भन्ने देखिएको छ। हुन त अहिले पनि आगो बालेको अवस्था त छैन, तर भोलिदेखि अझै गाह्रो हुने देखिएको छ चलचित्र के घर के डेरा घर नम्बर 2 लाई। आजको दिनमा पनि चलचित्र के घर के डेरा घर नम्बर 2 ले करिब 3-4 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी आजको दिन सहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको करिब करिब 73 देखि 74 लाखसम्म भएको हुन सक्ने अनुमान लगाइएको छ। चलचित्रको त बजेटै रहेको छ 2.5 करोड। 2.5 करोड बजेट छ भने हिट हुनको लागि त 5 करोडभन्दा माथि कमाउनुपर्छ। अब यो चलचित्र बक्स अफिस कलेक्सनमा, डोमेस्टिक बक्स अफिस कलेक्सनमा चाहिँ हिट हुने भएन, यो चाहिँ पक्का देखिएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, के के अधिकारी, उपासना सिंह ठकुरी लगायतका कलाकारहरू भएको फिल्म हुँदाहुँदै पनि चलचित्र के घर के डेरा घर नम्बर 2 ले बबाल गर्न सकेन। कथावस्तु पनि नेपाली समाजभित्रको विशेष गरी सहरमा बस्ने युवाहरू, घरबेटीहरू हैन, घरभाडामा बस्नेहरूको एउटा यथार्थ कथालाई देखाइएको, आर्थिक मन्दीपछिको अवस्था, अर्थतन्त्रको बिथोलनको अवस्था, त्यसपछि ल्याएका विभिन्न समस्याहरूले ग्रसित हाम्रो समाजको अवस्थालाई देखाइएको साँच्चै नै बबाल चलचित्र थियो। तर चलचित्र राम्रो भए पनि राम्रो साथ सपोर्ट भने पाउन सकेन, यो चाहिँ निकै दुःखको कुरा हो भनेर भन्न सकिन्छ। आजसम्म चाहिँ अलिअलि कमाइरहेको छ। भोलिको दिनदेखि नरसिंह अवतार आएपछि चाहिँ अझै यो चलचित्रको कलेक्सन गिरावट आउने देखिएको छ प्रष्ट मात्रामा। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। के घर के डेरा घर नम्बर 2 साँच्चै सफल होला अथवा नहोला, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र उनको स्विटरको बारेमा। चलचित्र उनको स्विटर विपिन कार्की र मिरुना मगरको धमाकेदार केमिस्ट्री भएको चलचित्र, लभ केमिस्ट्री, ब्राह्मण र गुरुङको माया प्रेम, अन्तर्जातीय माया प्रेमको कथाले साँच्चै नै हरेकको हृदय जितेको छ। सत्यता, इमान्दारिता र सरलतामा आधारित त्यो प्रेमको अद्वितीय प्रस्तुतिले साँच्चै नै नेपालीहरूको मनलाई गदगद बनाएको छ। यो चलचित्र विशेष गरी मिरुना मगर, विपिन कार्की, त्यसै गरी परीक्षा लिम्बू र यता एलेक्स पारसको पनि केमिस्ट्री होइन, अन्तर्जातीय प्रेम, उनीहरूको पनि विवाह, त्यसै गरी सुजन चापागेको सुमधुर गीतले गर्दा यो चलचित्रलाई झन् सुनमा सुगन्ध थप्यो र बब्बाल आगो बाल्न थालेको छ। अझै पछिल्लो समयमा त झन् यसको क्रेज बढ्दै गइरहेको छ भनेर भन्न सकिन्छ। आजको दिनमा उनको स्विटर चलचित्रले करिब करिब 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी आजको दिन चाहिँ त्यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 8 करोड 45 लाखदेखि 8.5 करोडसम्म भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ। हिजोको दिनसम्ममा 8 करोड 25 देखि 30 लाख भनेका थियौँ र आजको कलेक्सन सहित गरेर 8 करोड 45 देखि 8 करोड 50 लाखसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। बक्स अफिस कलेक्सन बबाल गरिरहेको छ। 10 करोडको क्लबमा त मजाले यो फिल्म प्रवेश गर्छ, ब्लकबस्टर बन्छ। इभन भोलिदेखि लाग्ने नरसिंह अवतार राजेश हमालको फिल्मलाई पनि चुनौती भयङ्कर दिन्छ, टक्कर दिन्छ। उस्तै परे उस्तै परे टकरावमा बराबरितामा पनि जान सक्ने अवस्था पनि देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको बारेमा। हुन त नरसिंह अवतार भोलिदेखि रिलिज हुँदैछ, यसले कस्तो गर्छ ठ्याक्कै भन्ने कुरा त भोलिको दिनदेखि थाहा होला, तर पनि सुरुवाती दिनमै यो चलचित्रलाई अलिकति हेला गरिएको कि भन्ने देखिएको छ। यो चलचित्रको सो अलिकति कम देखिएको छ। यता हलिउड फिल्म हैन, टम क्रुजको फिल्म मिसन इम्पोसिबललाई भन्दा कम सो दिएको छ।
चलचित्र नरसिंह अवतारको सोको विषयमा चर्चा गर्ने हो भने यसले नेपालभरिका मल्टिप्लेक्सहरूमा 121वटा सो प्राप्त गरेको छ, जुन एकदमै राम्रो हो, तर अझै चित्त बुझ्दो चाहिँ होइन भनेर भन्न सकिन्छ।
विशेष गरी महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक भनेपछि त बब्बाल आगो धमाका उल्का तहल्का हुनुपर्ने हो, तर किन हुन सकेन त? कतिपय कलाकारहरू महानायक राजेश हमालको विरोध गर्छन्, महानायक मान्न चाहँदैनन् राजेश हमाललाई। अब ती विरोधीहरूको त पक्कै पनि हड्डी पो हाँस्ने हो कि भन्ने पनि देखिएको छ। हलवालाहरूले अलिकति सो कम दिएर हेला गरेका हुन् कि भन्ने देखिएको छ, तर विशेष भनेको चाहिँ दर्शकहरूबाट नै अलिकति हेला धोका भएको हो कि भन्ने देखिएको छ। किनभने दर्शकहरूले साँच्चै नै यदि राम्रो बुकिङ गरिदिने हो, टिकट काटिदिने हो भने सो त मजाले बढ्छ, यसमा कुनै पनि दुई मत छैन। तर एडभान्स बुकिङको अवस्थालाई हेर्दा कुनै कुनै हलमा जस्तै लभिङ मलतिर, त्यसै गरी यता तपाईँको भक्तपुरको हलतिर दुई चारवटा हलमा चाहिँ राम्रो देखिएको छ अवस्था, नत्र भने अन्य हलमा चाहिँ 20 to 30% सम्म पनि बुकिङ अहिले बेलुकासम्ममा देख्न सकिएको छैन। हुन त भोलि बिहानसम्ममा सायद आगो बल्न पनि सक्छ। भोलि रिलिजको पहिलो दिनमा चलचित्र हेरेका दर्शकहरूबाट वडा बब्बा लाएर आगो बाल्न पनि सक्छ, सम्भावना त प्रबल त्यही छ। तर पनि सुरुवातमै अलिकति राम्रो सो दिएको भए राम्रो कमाउने मौका रहन्थ्यो कि भन्ने चाहिँ हाम्रो विचार। अब दर्शकहरूले नै बब्बाल अकुपेन्सी नगरेपछि हलवालाहरूले पनि सो थपेर मात्रै त के गर्नु, यो पनि फेरि जायज कुरा हो। अब हेरौँ भोलिको दिनमा चाहिँ यो चलचित्र रिलिज भएपछि पक्कै पनि यसको वर्ड अफ माउथ स्ट्रङ आउँछ, कन्टेन्ट बबाले दमदार हुनुपर्छ र दमदार कन्टेन्ट रहेछ भने पर्सि शनिबारको दिनदेखि यसको फेरि एक्सपोनेन्सियल ग्रोथ पनि हुन्छ र महानायकको असली पावर के छ, महानायकले कतिको धमाका मचाउन सक्छन् भन्ने कुराको पनि प्रमाण देखिनेछ। मेरो विचार यस्तै छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। किन सो त्यति राम्रो पाउन सकेन चलचित्र नरसिंह अवतारले, कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। मिनिमम पनि 200वटा भन्दा बढी सो पाउनु पर्ने थियो तर पाउन सकेन, यो किन भयो तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.